दिदीलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, एकदमै म त रोएर
के कुराले चाहिँ छोयो त्यसरी?
कतिवटा सिनहरू क्या एकदमै टची सिन थियो, कति म यस्तो चोक भयो क्या, कति ठाउँमा त्यस्तो भयो। मलाई एकदमै एकदमै राम्रो लाग्यो मलाई।
अनि एकदमै कति धेरै कलाकारहरू होइन, फिल्म हेरिसके पछाडि चाहिँ अहिलेसम्म तपाईँको फेभरेट क्यारेक्टर चाहिँ को बन्नुभयो?
अभियसली इशान खड्का त भयो नै होइन, त्यसमा अब प्रशान्तजीको क्यारेक्टर एकदम सुट भयो उहाँलाई। अब दुईजना हिरोइनहरू, दुईजना हाम्रो प्रियङ्का बहिनी र उपासनाको, उनीहरूको दुईवटा क्यारेक्टर आफ्नै ठाउँमा एकदमै राम्रो लाग्यो मलाई। र हाम्रो के अरे दाइ इशान खड्काको आमा र बुवा त्यो क्यारेक्टर पनि उहाँले जुन निभाउनु भएको छ, यस्तो लागि जुन जुन क्यारेक्टर जुन जुनलाई छ, सुनिल दाईको आफ्नो, सुनिल दाई त अभियसली विल्सन त्यही त सबै जो जो जुन जुन ठाउँमा छ क्यारेक्टर सबै आफ्नो आफ्नो ठाउँमा पर्फेक्ट लाग्यो क्या, एकदमै रमाइलो लाग्यो।
सुनिल थापा आफ्नै ठाउँमा थियो, विल्सन खुब हाँसिरहेको थियो अघि सुरुमा।
विल्सन भाइको त्यो कमेडी पन्चहरू पनि एकदम राम्रो, सुनिल दाईलाई आफ्नो ठाउँमा त्यो गर्दा सबै एज अ होल सबै मलाई एकदम राम्रो लाग्यो।
अनि अब अघि नै तपाईँले अलिकति इमोसनल भए भन्नुभयो होइन, अनिखेरि फिल्ममा जस्तो सरोज दाईको क्यारेक्टर, तपाईँको बुवा पनि उतापट्टि अस्ति नै हामीले बिरामी भएको खबर सुनेको थियौँ, त्यसले रिलेट गरेको हो तपाईँलाई?
होइन त्यो भन्दाखेरि पनि म के भयो भने फिल्म हेर्दा फिल्ममै डुबेर गएँ क्या। एक्चुली म यहाँ आउनभन्दा अगाडि आज मेरो एकदमै म ठिक थिएन, तपाईँले पनि देखिरहनु भएको थियो, मलाई एकदमै बिसन्चो, कति एक हप्तादेखिको मलाई बडी पेन, मलाई फिभर, एकदमै सन्चो छैन।
के भयो तपाईँलाई?
आज झन् यहाँ आउनभन्दा अगाडिसम्म मलाई भमिटिङ जस्तै चक्कर लागेको, म हिँड्न पनि सकेँ, तपाईँहरूले नै समाएर ल्याएर आएको थियो मलाई होइन। अनि मलाई डर लागेको थियो, म बसेर हेर्दैछु त्यत्रो बेरसम्म म फिल्ममा हेर्न सक्छु कि सक्दिनँ, म बिचमै कति बेला उठेर जानु पर्ला भनेर म एकदम सबै प्लानमै थिएँ। त्यो निरञ्जन भाइलाई राखेर उहाँहरूलाई म अब जान्छ भन्नुको लागि म त्यस्तो थिएँ। तर फिल्ममा म यसरी फ्लोमा फिल्म गएपछि यसरी डुबेर गएँ, मैले एक सेकेन्डको लागि पनि म आफू बिमार भयो भने पनि मैले फिल गर्न पाएन क्या। त्यो भएर एकदमै पक्का त्यो ग्रिप, फिल्ममा ग्रिप छ, मेन त्यही इम्पोर्टेन्ट हो, फिल्ममा ग्रिप हुनुपर्छ, माइन्ड डाइभर्ट हुनु हुँदैन। र त्यो सबै चाहिँ मैले फर्स्ट हाफसम्म पनि त्यो भयो, त्यहाँदेखि सेकेन्ड हाफपछि त झन् अझ फेरि त्यहाँदेखि सबै मतलब यो प्रति यो हो त्यो भन्दाखेरि पनि फिल्मले नै खिचेर लग्यो, त्यो ग्रिप छ भन्ने चाहिँ मलाई एकदमै जुन चाहिँ एउटा फिल्ममा मसला हुनुपर्छ त्यो पर्फेक्ट छ सबै।
अब कर्ली कर्ली कपाल यसरी यति लगभग 1000 जनाभन्दा बढी दर्शकहरू हुनुहुन्छ होइन, अनिखेरि आफैले पनि फर the first time यसरी पब्लिकली हेर्दाखेरि कस्तो फिल भयो?
एकदम। अब त्यो त अब यो त हाम्रो प्रमोसनल सङ थियो होइन, त्यसले गर्दाखेरि अब प्रमोसनको लागि थियो यो थियो। अब मैले त्यो गानालाई हेर्न इम्पोर्टेन्स भन्दा मलाई फिल्म हेर्नै इच्छा थियो, म यो फिल्मप्रति नै म बेसी मेरो कन्सर्न थियो, त्यसले गर्दा हेरेर म त्यो त त्यो युट्युबमा फिल्म सबै गाना त हेरिरहेको थिएँ, सबले मन पराइदिनु भयो, सबले कतिजना त्यो गानाले गर्दा पनि आउनुभयो होला हेर्नलाई, हेर्नुभयो, त्यसको लागि त धन्यवाद भन्छु म, त्यो गाना यति धेरै मन पराइदिनु भएकोमा। तर फिल्म पनि एकदम म फिल्म हेरेर एकदम म सेटिस्फाई भएँ त्यसको लागि।
भुवन दाई, अब आजको अडियन्सहरूको ओभरफ्लो एकदमै राम्रो छ, जुन अडियन्सहरूको ओभरफ्लो अनि रेस्पोन्सलाई लिएर कतिको ह्याप्पी हुनुहुन्छ अहिले?
यस्तो हो, अब मैले चाहिँ अब यो फिल्म धेरैचोटि हेरिसकेँ नि त। अब बनाउने पिरियडमा सुटिङको स्क्रिप्टदेखि फाइनल सबै चिज धेरैचोटि मैले फिल्म हेरिसकेँ हुनाले अब मेरो आफ्नो तर्फबाट मैले बेस्ट दिने कोसिस गरेको हो। तर अब यसको रिजल्ट चाहिँ अब दर्शकहरूसँग हेर्दाखेरि, जस्तो निरुताले फर्स्ट टाइम आज हेऱ्यो, कति अडियन्सहरूसँग फर्स्ट टाइम हेर्दा चाहिँ दर्शकले चाहिँ यसको प्रतिक्रिया के दिनुहुन्छ त्यो मेरो लागि एकदम इम्पोर्टेन्ट थियो र त्यसको लागि म एक्साइटेड थिएँ। सो मेरो छेउमा निरुता बसिरहेको थियो। आज एक्चुली भन्नुपर्दा ऊ एकदमै बिरामी थियो। उसलाई भाइ लिएर मैले उसले ऊ आउँदिनँ भनेको थियो, ऊ एकदमै कामेर आउँदिनँ भन्दाखेरि होइन निरुता एक्चुली इस्यु हेर्नुपर्छ भनेर आएपछि अनि बिचमा गएर उसको रियाक्सन, मैले निरुताको रियाक्सन हेर्दाखेरि एकदम विल्सनको डायलगहरू आउँदाखेरि एकदम मरिमरि हाँसिरहेको थियो।
प्रशान्तजी उहाँ तपाईँले पनि
अनि बिचमा त यसो हेरेको त निरुता रुँदै रहेछ, एकदम एकदम रुँदै रहेछ होइन, रुँदै रहेछ होइन।
प्रशान्तजीले उताबाट हेर्नु हुँदै थियो म रोएको देखेर।
सो अनिखेरि फेरि त्यो लास्टको त्यो अलमोस्ट प्री क्लाइम्याक्सको सिनमा त्यो जब इन्डिया नेपालको म्याचको स्टार्टिङमा एकदम एक्साइटेड। सो मैले सबै त्यो हेर्दाखेरि चाहिँ के लाग्यो भने त्यो सबै हामीले एज अ मेकर, सो मेरो पब्लिकलाई मैले बनाएको फिल्मले कहाँनिर एक्साइटेड बनायो, कहाँनिर इमोसनल बनायो, त्यो चिज एकदम रियाक्सन दिँदाखेरि लाग्यो कि they are very happy. र बाहिर निस्केर पनि सबैले एकदमै दामी रेस्पोन्स, एकदम एकदम।
तपाईँ पनि ह्याप्पी हुनुहुन्छ?
जब मैले पब्लिकको लागि बनाएको, मेरो जनताको लागि, मेरो दाजुभाइको लागि बनाएको, उहाँहरू ह्याप्पी, म ह्याप्पी।
अब आज बुझेअनुसार चाहिँ लगभग 1 करोड 20-25 लाखको ग्रस कलेक्सन गरेको छ होइन। यो कलेक्सन चाहिँ अहिलेसम्म अनमोलका फिल्महरूको बिगेस्ट ओपनर हो कि के भन्नुहुन्छ तपाईँ?
मैले कहिले पनि मैले कलेक्सनको पछि मलाई लागिँदैन र अहिलेसम्म भन्नुहुन्छ भनेदेखि हिजो र आजको मैले कसैलाई एकजनालाई सोधेको पनि छैन, सुनेको पनि छैन। अहिले पनि मैले मेरो फिल्महरूको बारेमा अझ कहाँनिर केही मिस्टेक्सहरू छ भने त्यसलाई कसरी करेक्सन गरौँ होइन, कहाँनिर पब्लिसिटी पुगेको छ भने त्यहाँ अझ जाउँ, म त्यसको लागि अहिले पनि गइराखेको छु। मलाई यति चाहिँ विश्वास थियो कि मेरो फिल्म दर्शकले माया गर्नुहुन्छ, तर त्योभन्दा धेरै माया गरिदिनु भयो होइन। त्यसले गर्दाखेरि म त्यो कलेक्सन भनेको त फिल्म राम्रो भएपछि अटोमेटिकली आउने चिज हो, that's not important. मायाको कलेक्सन चाहिँ भयङ्कर पाएको छु, माया प्यारको लभको कलेक्सन चाहिँ धेरै पाएको छु अहिले त्यसमा।
शिवरात्रिको सार्वजनिक बिदा पनि छ होइन, अब त्यसमा पनि अझै ओभरफ्लो कायम रहन्छ भन्ने आश छ।
हजुर,
अब यो बिदा अनि दर्शकहरूको रेस्पोन्सबाट फिल्म हेर्दा एकदम ल्याभियस देखिन्छ, एकदमै मेहनत गर्नुभएको छ, धेरै कलाकारहरू हुनुहुन्छ होइन।
तर एउटा कुरा म यो अर्को पनि थप्न चाहन्छु, यो फर्स्ट टाइम हामीले भिएफएक्समा यति ठुलो चाहिँ हाम्रो देशमा स्टेडियम नै छैन। हामीले एउटा इमेजिन गरेर कल्पना गरेर कि यस्तो यस्तो स्टेडियम हाम्रो देशमा बनिदियोस् भनेर चाहिँ हाम्रो प्लेयर्सहरू यस्तो स्टेडियममा खेलोस्, त्यो इमेजिनेसन कल्पना गरेर बनाएको स्टेडियम छ र भिएफएक्सका पार्टहरू छन् र त्यो चिजहरू हाम्रो देशमा बन्ने जुन किसिमको हाम्रो बजेट छ, हाम्रो मार्केट छ, त्यो मार्केटको हिसाबले हामीले भिएफएक्स बनाएको छौँ। हामीलाई थाहा छ त्यो भिएफएक्स यदि हाम्रो बजेट भयो भने हामी हलिउडको टक्करमा यस्तो बनाउन सकिन्छ भन्ने हामीलाई याद छ। तर हाम्रो दाजुभाइहरूले यो भिएफएक्स गर्नलाई 2-3 महिना लगाएर दिनरात त्यो भिएफएक्सको नसुती नसुतिकन जुन गर्नुभएको छ, अहिले मेहनत गर्नुभएको छ हाम्रो टेक्निसियनहरूले त्यो भिएफएक्सबाट, यो चिजले गर्दाखेरि के खुसी लाग्छ होला, कतै सानातिना मिस्टेक डेफिनेटली होला, हामीले धेरै राम्रो गरेको छैनौँ, तर त्यो चिज गर्न खोजेको त्यो मेहनत र त्यसलाई दर्शकहरूले मन पराइदिएको देख्दा चाहिँ नि हाम्रो भाइहरूको त्यो कामलाई म रियली एप्रिसिएट गर्न चाहन्छु र दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, सानातिना फर्स्ट प्रयास हो यो हाम्रो गेमको लागि, सानातिना गल्ती कमी कमजोरी छन् तर त्यो यस त होइन, तर त्यो नजरले होइन, नेपाली फिल्म र मायाको फिल्मले हेरिदिनुहोस्, तपाईँ डेफिनेटली ह्याप्पी हुनुहुन्छ।
Thank you. गल्तीबाटै सिक्ने हो नि त, मान्छे नलडिकन कहाँ उठ्नु सक्छ त।
मैले ठ्याक्कै जोड्न खोजेको थिएँ, जुन बिदा पनि परेको छ, आजको ओभरफ्लो एकदम राम्रो छ भनेपछि नेपालको रिलिजबाटै तपाईँहरू आफ्नो इन्भेस्टमेन्ट रिकभरमा हुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यो फिल्मको, किनभने यसमा तपाईँहरूले देख्नु भएको छ हाम्रो स्पोन्सरहरू पनि धेरै हुनुहुन्छ, राम्रो राम्रो स्पोन्सर हुनुहुन्छ होइन, त्यसपछि हाम्रो ओभरसिज मार्केटहरू छ। सो यो सिनेमामा हाम्रो अलमोस्ट झन्डै झन्डै हाफभन्दा बढी लगानी हाम्रो पहिले नै सुरक्षित नै छ र यो लगानी चिज मैले जहिले पनि लगानी कति भयो कति कमायो अथवा त्यसको कहिले पनि म होडबाजीमा छैन। म जहिले पनि मेरो सिनेमा दर्शकले मन पराइदियोस् त्यो होडबाजीमा छु। त्यो देख्दाखेरि दर्शकले मन पराएको देख्दाखेरि चाहिँ नि त्यसमा म एकदमै ह्याप्पी छु।
अझै सफलताको शुभकामना, शीघ्र स्वास्थ्य लाभको शुभकामना, दाल भात तरकारीको पनि सफलताको शुभकामना। अन्त्यमा चाहिँ तपाईँले अब अहिलेसम्म चाहिँ अनमोल लभर बोय धेरै अनि एक्सन रोलमा देखिनु भएको थियो क्रीमा, अहिले चाहिँ एउटा प्लेयर छोरा प्रेमीको रोलमा देखिनु भएको छ होइन, कस्तो रोलमा हेर्न चाहना छ तपाईँलाई अनमोललाई फिल्ममा?
कस्तो चाहना भन्दा पनि मैले आज अनमोललाई मैले हर रोलमा देखेँ, एउटा इमोसनल पनि देखेँ, लभर बोय पनि देखेँ, प्लेयर्स पनि देखेँ, इमोसनल पनि देखेँ, एकदम ड्रङ्क पनि देखेँ होइन। त्यो सबै हेर्दाखेरि मैले एकदम कति इम्प्रुभमेन्ट, कति पर्फर्मेन्स वाइज होइन, किनभने त्यो मातेको पर्फर्म गर्न गाह्रो हुन्छ, त्यो गाह्रो पर्फर्म हो त्यो आर्टिस्टको लागि होइन। त्यो सब चिजहरूले यति राम्रोसँग गरेको छ। अब हुन त उसको करियरको भर्खर सुरुवातै भन्नुपर्छ होइन, यत्रो फ्यान फलोइङ छ, सबले माया गर्छ र यो टाइममा सब आज आएर हेर्दाखेरि मलाई त एकदमै प्राउड फिल भयो एकदमसँग। त्यो सानो देखेको अनमोल आज यस्तो आएर यति राम्रो पर्फर्म, यस्तो राम्रो, म एकदम खुसी लाग्यो मलाई।
तपाईँले फर्स्ट टाइम अथवा योभन्दा अगाडिको?
अनमोलको फिल्म फर्स्ट टाइम हेरेको मैले, त्यसले गर्दा मलाई त म यति साह्रो इम्प्रेस भएँ, म एकदम मन पऱ्यो मलाई, एकदम साँच्चै नै भनेको मनदेखि नै मन पऱ्यो मलाई।
Thank you so much, शीघ्र स्वास्थ्य लाभको कामना, धन्यवाद।
Thank you so much.
हजुर, यो मेरो सेकेन्ड हो।
कति टाइम हेर्नुभयो?
मेरो third.
ए third time, okay, second time third time हेर्दा पनि एकदमै फिल्मको मन परेकै कुरा चाहिँ के हो?
हजुर। हजुर हजुर,
I think it's everything.
खै हेरी हेरिराख्नु मन लागिरहेको छ, म फेरि भोलि आएर हेर्छु। हजुर।
उपासनाजीलाई आफ्नो काम कस्तो लाग्यो? फर्स्ट फिल्म
हजुर, मलाई चाहिँ ठिकै लाग्यो।
प्रियङ्काजी,
हजुर, राम्रो लाग्यो हजुर, एकदमै।
अनि तपाईँहरूलाई पर्सनल्ली कस्तो खालको फिडब्याक आइरहेछ?
हजुर, फिडब्याक त एकदमै राम्रो आइरहेछ। मैले एक्सपेक्टेसन गरेको भन्दा नि एकदमै लाइक अडियन्सले मन पराइदिनु भएको छ।
हजुर, पर्सनल राम्रो रेस्पोन्सेसहरू आइरहेको छ, अब कम्प्लिमेन्ट्सहरू पनि राम्रै आइरहेको छ। हजुर हजुर, एउटा क्वेसन, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु न।
फर्स्ट टाइम हो।
हजुर, ओके, आउनु।
Thank you.
तपाईँको कति टाइम हो यो, कतिचोटि हेर्नुभयो फिल्म?
मेरो सेकेन्ड टाइम हो।
फिल्म सम्बन्धी तपाईँ एउटा कोचको रोलमा हुनुहुन्छ होइन, कस्तो लाग्यो तपाईँलाई?
या मेरो कुरा गर्दाखेरि अब different like antagonist negative role गरिरहेको थिएँ अहिलेसम्म र फर्स्ट टाइम चाहिँ नि क्याप्टेनमा as a coach like positive role गर्दैछु। सो दर्शकहरू पनि पोजिटिभ नै छ यो रोललाई लिएर र ओभरअल नै लाइक क्याप्टेन राम्रो बनेको छ र सबै दर्शकहरू एकदमै इन्जोय गर्नुभएको छ। सो हामी पनि खुसी नै छौँ।
अडियन्सहरूले आज भिलेन चाहिँ मन पराउनु भएको थियो होइन, एउटा अलिकति पोजिटिभ क्यारेक्टर प्ले गर्दा चाहिँ कस्तो खालको रेस्पोन्स दिइरहनु भएको छ?
Different experience like all together, like negative positive as a कलाकार सबै खालको रोल गर्नुपर्छ र पोजिटिभमा सबै दर्शकहरू पोजिटिभ नै भएको जस्तो लाग्छ। So I'm happy. Thank you, thank you so much.
कस्तो छ?
धेरै
दामी छ,
कस्तो छ?
एकदम बवाल छ, बवाल।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम रमाइलो। राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो छ? कस्तो छ?
ए
कस्तो लाग्यो फिल्म?
बबाल बबाल बबाल।
राम्रो छ,
कस्तो लाग्यो फिल्म यहाँहरूलाई?
ठिक छैन, ठिक छैन।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो दाजु।
एकदम दामी छ।
दामी दामी दामी, बेस्ट।
राम्रो छ,
राम्रो,
एकदम राम्रो।
कस्तो लाग्यो? राम्रो छ?
दामी।
यहाँलाई कस्तो लाग्यो?
एकदम वाउ, Nice movie.
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो राम्रो छ, राम्रो।
कस्तो छ?
एकदम राम्रो।
कस्तो छ?
बेस्ट। कस्तो नायकहरूको पुरा हो कि के हो?
कस्तो लाग्यो फिल्म?
दामी लाग्यो।
यहाँलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदम
कस्तो लाग्यो?
दामी दाइ।
कस्तो लाग्यो?
दामी
छ।